44 लाख चाहिँ इन्डियन नागरिकले नेपाली नागरिकता लिइसकेका छन्। तपाईँ तथ्याङ्क 44 लाखले लिइसकेका छन्, बढ्छ पपुलेसन।
44 लाखले भनेपछि केही वर्षमा अझ बढ्ने हो
त्यो मात्र त्यति मात्रले पुगेन भनेर फेरि इन्डियाको रको निर्देशनमा अहिले नेपालमा जन्मेको जन्मसिद्ध अधिक नागरिक हुने भनेर नेपालमा जन्मेको इन्डियन बिहार र युपीका मान्छे बच्चा पाउन नेपाल आउँछन्, नेपालको हस्पिटलमा बच्चा पाउँछन्।
नेपाली नागरिक हुनलाई।
नेपालमा जन्मेपछि नेपाली नागरिक भयो, बच्चा नागरिक भएपछि आमा आउन पायो, बाउ आउन पायो, अनि काका भतिजा सबै आउन पाए। एउटा बच्चा जन्मँदाखेरि 10 जना इन्डियन नेपालको नागरिक हुन्छ।
हृदयेन्द्रको कुरा पनि गरिरहेछन् नि बेबी किङ भन्दै।
ठिक छ, त्यो अर्को कुरा हो। अहिले तत्कालीन
तपाईँ कसको पक्षमा हुनुहुन्छ, ज्ञानेन्द्रको पक्षमा कि हृदयेन्द्रलाई राजा बनाउनु पर्छ भन्ने पक्षमा?
म राज संस्था पक्षमा छु। यो गिने होइन, त्यो राज संस्थाको उत्तराधिकारी ऐन हुन्छ, ऐन अनुसार जो जोको पालो आउँछ त्यो गर्ने।
जो आए पनि केही फरक परेन। राज
किनभने राजाले आफैले एक्लै शासन गर्ने त होइन नि, राजा त एउटा राज्यको अभिभावक मात्रै हो नि, शासन गर्ने त नेपाली जनता हो नि।
तर अहिले यहाँ
तपाईँले राज संस्थाको कुरा हेर्नु, कुन चाहिँ प्रधानमन्त्री राजपरिवार भएछ र, कुन चाहिँ मन्त्री भएछ र, कुन चाहिँ राजदूत भएछ र, कुन चाहिँ संवैधानिक निकायको भएछ? राज संस्थाको मान्छे त एउटा प्रोफेसर पनि भएको छैन। अहिले राजाको ज्वाइँले चाहिँ त्यो एउटा ब्याङ्कको कर्मचारी भएर जागिर खाएर बसेको छ, एउटा सरकारी जागिर पनि खाएको छैन।
हो मैले भन्नु
कुन राजाको इतिहास हेऱ्यो भने आफ्नो परिवारवाद हुँदैन। प्रचण्डको सबै परिवारवाद छ, केपी ओलीको परिवारवाद छ, शेरबहादुर देउवाको परिवारवाद छ।
जो शक्तिमा भयो त्यो अब पहिला राजा शक्तिमा हुँदा राजाका आफन्त पनि त शक्तिमै थिए नि, होइन र?
कहाँ थियो त्यो? फेरि त्यो हचुवा कुरा नगर्नुहोस्, त्यो मान्दैन। को थियो मलाई एउटा मान्छे दिनुहोस् न राजाको परिवार।
भनेपछि त्यो बेलामा राजाको परिवारका कोही पनि मान्छे शक्तिमा थिएनन्,
कहिले चाहिँ पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्रसम्मको एकजना मान्छे पनि भएको छैन,
शक्तिमा थिएनन्।
गएकै छैनन्, पक्षपात राजाले गरेकै छैनन्। एकजना मान्छे, एकजना मलाई देखाउनुहोस् न। खराब गर्नु के व्यवस्था छ?
गणतन्त्र छ त नेपालमा, छैन? गणतन्त्र व्यवस्था छ नि त अहिले।
गणतन्त्र व्यवस्थामा भनेको सुन तस्कर ल्याएर चिनबाट ल्याएर 29 अरब टोखाबाट चाहिँ लिएर आएर त्यो पार्टीको प्रधानमन्त्रीको कोषमा स्विजरल्यान्डमा लगेर राख्ने, त्यही हो गणतन्त्र भनेको। अनि त्यही हो नेपालका मान्छेलाई भुटानी बनाएर बेचेर अनि त्यहाँ
भनेपछि अहिलेको व्यवस्था ठिक होइन, नेता ठिक हो भन्न खोज्नुभयो तपाईँले?
होइन, व्यवस्था नै ठिक होइन। नेता व्यवस्था भनेको संविधानले कन्ट्रोल गर्ने हो। हिजो गभर्नर नियुक्ति गर्यो, 1 अरब 40 करोड रुपियाँ चाहिँ गभर्नरले नियुक्ति पैसा लिएर नियुक्ति भयो। नेपाली काङ्ग्रेसले जे भन्यो त्यो काङ्ग्रेसले भनेको मान्ने गरेर नियुक्ति भएछ। त्यो कानुन विपरीत छ, संविधान विपरीत छ। हिजो नेपाली काङ्ग्रेसको सांसद उम्मेदवार बनेर हारेको मान्छे छ, त्यो मान्छेलाई ल्याएर बनाएछ। किन भन्दाखेरि त्यो मान्छेलाई राखेपछि तस्करहरू, विदेशी तस्करहरू नेपालमा जुन उद्योग धन्दा कल कारखाना व्यापार जे गरेर कमाउँछन्, जलस्रोतको विकास गर्न लगानी गर्छन्, ती मान्छेलाई चाहिँ नेपालमा 1 अरब लगानी गरेर 100 अरब एक वर्षमा कमाएर लैजाने वातावरणमा चाहियो। ती मान्छेलाई अमेरिकाको तस्करी गरेको डलर नेपालमा साट्न पाउने व्यवस्था चाहियो। नेपाली काङ्ग्रेसलाई राष्ट्र ब्याङ्क मातहत भएका हजारौँ कार्यकर्तालाई नियुक्ति गरिदिनु पर्ने मान्छे चाहियो। अनि यो षड्यन्त्रभित्र राखेर राजनीति नियुक्ति जब हुन्छ, त्यो हुने नियुक्ति गर्ने पद्धतिको कुनले गरेको छ? अहिले भएको संविधानले। त्यो
गरेर त्यो पैसा चाहिँ प्रधानमन्त्रीको नाममा स्विस ब्याङ्कमा छ भन्नुभयो, यो सत्य हो
प्रधानमन्त्रीको नाउँमा त्यो सत्य त असत्य त मलाई थाहा छैन, तर इन्डियाका गभर्नर, इन्डियाका ब्याङ्कका ठुला अफिसरहरूले युट्युबमा चाहिँ स्पष्ट हामीसँग तपाईँलाई यो कुरा, तपाईँले गजबको प्रश्न उठाउनुभयो, यसमा दुईटा जवाब दिन्छु।
त तपाईँले?
इन्डियाको युट्युबले नेपालका राजनीतिक दलका पैसा इन्डियाका ब्याङ्कमा कति, कसको कुन ठाउँमा कति छ म तथ्याङ्क दिन्छु। नेपाल सरकारको आधिकारिक प्रतिनिधि आएर त्यो पैसा फिर्ता लैजाओस्, नेपालमा एक वर्ष शासन गर्न चाहिने पैसा त्यहाँ छ भनेर इन्डियाको ब्याङ्कको, बम्बईको ब्याङ्कको मान्छेले युट्युबमा बोलेको छ। एउटा कुरा। अर्को कुरा चाहिँ नेपालमा स्विजरल्यान्ड, नेपालका नेताले स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलियाका ब्याङ्कमा पैसा राखेका छन्, त्यो पैसा यति यति पैसा छ, एमाउन्ट दिएर कसको भन्ने कुरा चाहिँ लिन आए हामी दिन्छौँ भनेर ती ब्याङ्ककाहरूले, ब्याङ्कका कर्मचारीले स्टेटमेन्ट निकालेको न्युज पेपरमा प्रशस्त आयो। राज संस्था पुनर्स्थापन नभएसम्म यस्तो आन्दोलनको अन्त्य हुँदैन, पुनर्स्थापन हुनैपर्छ। पुनर्स्थापन नभएपछि विकल्प देशलाई जोगाउने अर्को विकल्प छैन।
राज संस्था नै चाहिन्छ। राज संस्था आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
राज संस्था आउनु नआएसम्म त कोही पनि ढुक्क भएर नेपाली हुँ भन्ने नआएसम्म तपाईँ पनि, तपाईँको मिडिया हेर्ने मान्छे पनि, म पनि, मेरा कुरा सुन्ने मान्छे पनि, देशभरका जनताले राज संस्था नआए देश जोगिन्न, राज संस्था नआए अन्याय हट्दैन, भ्रष्टाचार हट्दैन, विदेशमा गएका मान्छेले नेपालमा फर्केर रोजगार गर्ने अवस्था सिर्जना हुँदैन, छैनन्। यी दोर्जे प्रवृत्तिका हुन्। यिनीहरूलाई राज संस्था चाहियो, यसकारण पनि भयो कि देश जोगाउनलाई यिनीहरूको हातमा भयो भने यिनीहरूले चाहिँ दोर्जीले जसरी बुझाए दिल्लीमा लगेर यिनीहरूले त्यसरी बुझाउन तयार भएछन्, बुझाउने वातावरण बनाएछन्। वातावरण बनाउनलाई यिनीहरूले जनमत सङ्ग्रह गर्न पर्यो। उसमा सिक्किममा होइन, सिक्किममा जनमत सङ्ग्रह गराएर अनि इन्डियाको पक्षमा भोट लिएर आयो। त्यो भोट लिएर आउनको निमित्त नागरिकता, नेपालको नागरिकता ऐन संशोधन गरेर 3 पल्ट संशोधन गरिसके।
ए, त्यसैको लागि हो।
त्यो रहले गराएको त्यो के भने त्यो जनमत सङ्ग्रह पनि गर्नुपर्छ नि इन्डियामा मिसाउनलाई अन्तिम बेला। त्यस बेला बहुमत इन्डिया पक्षको होस् भनेर इन्डियन नागरिकलाई पसाउन लागि गरे। अहिलेदेखि ऐन चाहिँ जे जे भनेर
नेपालीले त्यो गर्ला नि त, नेपालीको बहुमत पनि त छ नि फेरि नेपालमा।
कहाँ
नेपालीले कहिले नझुकेको हो नेपाल, अब त्यो प्रान्त बनाउन त्यति सजिलो छ होइन?
होइन, त्यो सजिलो ल्याइसक्यो नि ठाउँमा। तपाईँहरूले बुझ्नु भयो भने त पढ्नु पर्यो नि त्यसमा। नागरिकता ऐन किन संशोधन गर्यो? गिरिजादेखि पाला आएर नागरिक
भनेपछि इन्डियनहरू यहाँ नेपालीभन्दा बढी हुँदैछन्।
बढी बनाउँछ त्यो ऐनले, नागरिकता ऐनले बढी बनाउँछ, प्रो इन्डियनलाई बढी बनाउँछ। अहिले बनाइसकेका 44 लाख चाहिँ इन्डियन नागरिकले नेपाली नागरिकता लिइसकेका छन्। तपाईँ तथ्याङ्क 44 लाखले लिइसकेका छन्, बढ्छ पपुलेसन।
44 लाखले भनेपछि केही वर्षमा अझ बढ्ने हो
त्यो मात्र त्यति मात्रले पुगेन भनेर फेरि इन्डियाको रको निर्देशनमा अहिले नेपालमा जन्मेको जन्मसिद्ध अधिक नागरिक हुने भनेर नेपालमा जन्मेको इन्डियन बिहार र युपीका मान्छे बच्चा पाउन नेपाल आउँछन्, नेपालको हस्पिटलमा बच्चा पाउँछन्।
नेपाली नागरिक हुनलाई।
नेपालमा जन्मेपछि नेपाली नागरिक भयो, बच्चा नागरिक भएपछि आमा आउन पायो, बाउ आउन पायो, अनि काका भतिजा सबै आउन पाए। एउटा बच्चा जन्मँदाखेरि 10 जना इन्डियन नेपालको नागरिक हुन्छ। त्यो बच्चा नेपालमा जन्मेकोलाई नेपाली जन्मसिद्ध नागरिक मानिनेछ भनेर ऐन संशोधन गर्न रहले सिकायो नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसको नेतृत्वमा ऐन संशोधन अहिले भर्खरै यही केपी ओलीको पालामा पास भएछ। यो केपी ओलीको पालामा चाहिँ अघिल्लो पटक प्रधानमन्त्री हुँदादेखि पास भएछ।
केपी ओलीको पालामा
अब यो चाहिँ यसको पछाडि मात्रै अर्को रहस्यमय नेपाली जनताले बुझ्नुपर्ने के भने अहिले चाहिँ जुन नागरिक परिचय पत्रलाई लदान गरेको छ नि, यो नागरिक परिचय पत्र, त्यो परिचय पत्र पनि यही विदेशीलाई नागरिक दिने हिसाबले बनाइरहेको छ।
राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र
यसमा
नागरिकतालाई रिप्लेस गर्नको लागि।
नागरिकतालाई, यो नागरिकता अहिलेको नागरिकता अधिकारमा चाहिँ वंशजको, नेपाली वंशजको छोराछोरी हो कि होइन भन्ने एउटा दफा छ। अनि वंशजको यो अहिले राष्ट्रिय परिचय पत्र जुन बनाएको छ त्यो हटाउनलाई त्यो राष्ट्रिय परिचय पत्र बनाएको छ। वंशज भन्ने थाहै नपाउने के होइन, त्यो राष्ट्रिय परिचय पत्र पाएपछि स्वतः नेपाली वंशज भयो।
नागरिकता हो।
अनि त्यो यो कुराले गर्दाखेरि नेपाली वंशज बनाइदियो भनेदेखि अब अमेरिकन, युरोपियन, निग्रो वर्ल्डभरिका मान्छे आएर नेपालमा चाहिँ पस्न पाउने भए। अर्को व्यापारीबाट चलाए, व्यापारीबाट नेपाली छोरीले बिहा गरे पनि त्यसको बिहा गरेका विदेशी सबै नेपालका नागरिक हुने। नेपाली छोरी इन्डियनसँग बिहा गरेर गयो भने त्यो इन्डियनसँग बिहा अथवा विदेशी जो नेपाली नै हुने।
छोराछोरीहरू यतैको नेपाली नै हुने।
अनि तिन चार तरिकाले चाहिँ यसरी खेलेको छ कि त्यसको क्यालकुलेसन गरेर 40 वर्षभित्र बहुमत विदेशीको, खास गरी इन्डियनको बहुमत हुन्छ नेपाली नागरिकतामा। इन्डियनको बहुमत भइसकेपछि यी पैसा खुवाएर किनेका पार्टीका नेताले चाहिँ अनि लेन्डुप दोर्जे हुन्छन्, लेन्डुप दोर्जेले घोषणा गर्छन्,
भनेपछि यो पार्टी रहिराख्यो, यो व्यवस्था रहिराख्यो भने 40 वर्षभित्र नेपाल भन्ने देशै रहँदैन।
रहँदैन। त्यसकारण चाहिँ यसलाई बचाउनको लागि राजा वीरेन्द्र जस्तो मान्छे चाहियो, राजा महेन्द्र जस्तो राजा चाहियो, राज संस्था नै चाहियो, राजा ज्ञान।
राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र, महेन्द्र जस्तो हुनुहुन्छ? प्रश्न त्यहाँ पनि आयो।
त्यो हुन चाहिँ त हामी छौँ नि, जनता छ नि, जनताले साथ दिनु छ। महेन्द्र जस्तो राजा हुनु, राज संस्था मात्रै भएपछि राजोज हुन्छ कि एउटा छाता मात्रै भएपछि त छाताको छाया त परिहाल्छ नि।
तर अहिले त फेरि हृदयेन्द्रको कुरा पनि गरिरहेछन् नि, बेबी किङ भन्दै।
ठिक छ, त्यो अर्को कुरा हो। अहिले तत्कालीन
तपाईँ कसको पक्षमा हुनुहुन्छ, ज्ञानेन्द्रको पक्षमा कि हृदयेन्द्रलाई राजा बनाउनु पर्छ भन्ने पक्षमा?
म राज संस्था पक्षमा छु। यो गिने होइन, त्यो राज संस्थाको उत्तराधिकारी ऐन हुन्छ, ऐन अनुसार जो जो को पालो आउँछ त्यो गर्ने।
जो आए पनि केही फरक परेन। राज
किनभने राजाले आफै एक्लै शासन गर्ने त होइन नि। राजा त एउटा राज्यको अभिभावक मात्रै हो नि, शासन गर्ने त नेपाली जनता हो नि।
तर अहिले यहाँ
तपाईँले राज संस्थाको कुरा हेर्नु, कुन चाहिँ प्रधानमन्त्री राजपरिवार भएछ र, कुन चाहिँ मन्त्री भएछ र, कुन चाहिँ राजदूत भएछ र, कुन चाहिँ संवैधानिक निकायको भएछ? राज संस्थाको मान्छे त एउटा प्रोफेसर पनि भएको छैन। अहिले राजाको ज्वाइँले चाहिँ त्यो एउटा ब्याङ्कको कर्मचारी भएर जागिर खाएर बसेको छ, एउटा सरकारी जागिर पनि खाएको छैन।
हो मैले भन्नु
कुन राजाको इतिहास हेऱ्यो भने आफ्नो परिवारवाद हुँदैन। प्रचण्डको सबै परिवारवाद छ, केपी ओलीको परिवारवाद छ, शेरबहादुर देउवाको परिवारवाद छ।
जो शक्तिमा भयो त्यो अब पहिला राजा शक्तिमा हुँदा राजाका आफन्त पनि त शक्तिमै थिए नि, होइन र?
कहाँ थियो त्यो? फेरि त्यो हचुवा कुरा नगर्नुहोस्, त्यो मान्दैन। को थियो मलाई एउटा मान्छे दिनुहोस् न राजाको परिवार।
भनेपछि त्यो बेलामा राजाको परिवारका कोही पनि मान्छे शक्तिमा थिएनन्,
कहिले चाहिँ पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्रसम्मको एकजना मान्छे पनि भएको छैन,
शक्तिमा थिएनन्।
गएकै छैनन्, पक्षपात राजाले गरेकै छैनन्। एकजना मान्छे, एकजना मलाई देखाउनुहोस् न, इतिहास खोजेर पल्टाएर लिएर आउनुहोस् न, एकजना पनि गरेका छैन। यस्तो पक्षपात त यही दलका नेताहरू यही लुटेर विदेशीको चाहिँ आदेश पालन गर्नेले मात्रै गर्छन्।
तर राजावादीहरूको पनि एकमत भएन मैले भन्न खोजेको हो, किनभने कसैले हृदयेन्द्रलाई राजा बनाउने भन्छन्, तिनीहरू पनि आइरहेका छन्, कसैले भन्छन् ज्ञानेन्द्रलाई नै चाहिन्छ राजा भन्छन्, होइन?
हो त्यो कुरा। ए बाबा, त्यो हावा कुरा गरे होइन,
यो बुझ्न नसकेको कुरा चाहिँ यो हो के खासमा।
बुझ्न नसकेको होइन, अफवाह फैलाएको, अफवाहको पछाडि बिथोल्ने मान्छेले जे पनि गर्छ। राज संस्थाको वैदिक राज संस्कार पढ्नु पर्यो के, वेद पढ्नु पर्यो, सूत्र पढ्नु पर्यो, हिन्दू धर्म जान्नु पर्यो, धार्मिक संस्कार जान्नु पर्यो। राज संस्था अरू केही नभए नि राज संस्था उत्तराधिकारी ऐन त छ नि नेपालमा। राज संस्था उत्तराधिकारी ऐन पढ्नु पर्यो कमसेकम। त्यो ऐनमा चाहिँ ऐन अनुसार को हुन्छ त्यही हुन्छ। हामी यो ज्ञानेन्द्र, हृदयेन्द्र, कोमल कोही भनेर त्यसको पछाडि हिँड्ने होइन कि नेपालमा राज संस्था, वैदिक राज संस्था पुनर्स्थापना संस्था हुनु पर्यो, व्यक्ति होइन।
राज संस्था हुनु पर्यो, व्यक्ति, तर व्यक्ति पनि त राम्रो हुनु पर्यो नि त, होइन?
व्यक्तिको कुरा होइन यहाँ। व्यक्ति राम्रो त हो, संस्था राम्रो भएपछि व्यक्ति स्वतः राम्रो हुन्छ।
व्यवस्था भनेपछि व्यवस्था राम्रो हुनु पर्यो।
संस्था
अहिलेको व्यवस्था हुँदै भएन, नेता खराब होइन व्यवस्था खराब हो उसो भए। अहिलेको
अहिले व्यवस्थै छैन, के को व्यवस्था खराब गर्नु, के व्यवस्था छ?
गणतन्त्र छ त नेपालमा, छैन? गणतन्त्र व्यवस्था छ नि त अहिले।
गणतन्त्र व्यवस्थामा भनेको सुन तस्कर ल्याएर चिनबाट ल्याएर 29 अरब टोखाबाट चाहिँ लिएर आएर त्यो पार्टीको प्रधानमन्त्रीको कोषमा स्विजरल्यान्डमा लगेर राख्ने, त्यही हो गणतन्त्र भनेको। अनि त्यही हो नेपालका मान्छेलाई भुटानी बनाएर बेचेर अनि त्यहाँ
भनेपछि अहिलेको व्यवस्था ठिक होइन, नेता ठिक हो भन्न खोज्नुभयो तपाईँले?
होइन, व्यवस्था नै ठिक होइन। नेता व्यवस्था भनेको संविधानले कन्ट्रोल गर्ने हो, राष्ट्रिय मूलनीतिले कन्ट्रोल गर्ने हो। राष्ट्रिय मूलनीति बनाएकै छैन नेपालमा, राष्ट्रिय मूलनीति नै छैन। त्यही संविधान एउटा बनाएको छ, संविधान पनि त्यो अमेरिकन राजदूतले र इन्डियन राजदूतले जे जे लेख्न लाए त्यही लेखिएछ संविधान। त्यो लेखिएपछि
अनि तस्करीहरूको संविधान बन्यो उसो भए, तस्करीहरूको संविधान बन्यो तस्करीहरूका लागि।
तस्करहरूले संविधान बनाए हो। अहिले तस्करले संविधान बनाएन।
तपाईँले भन्नुभयो सुन तस्कर।
अहिले चाहिँ मैले अहिले हिजो अस्तिको कुरा हेर्नु, नेपाली जनताले बुझ्दैनन् कि तपाईँले उठाएको प्रश्नको सवाल जनताले बुझ्ने। हिजो गभर्नर नियुक्ति गर्यो, 1 अरब 40 करोड रुपियाँ चाहिँ गभर्नरले नियुक्ति पैसा लिएर नियुक्ति भयो। नेपाली काङ्ग्रेसले जे भने त्यो काङ्ग्रेसले भनेको मान्ने गरेर नियुक्ति भएछ। त्यो कानुन विपरीत छ, संविधान विपरीत छ। हिजो नेपाली काङ्ग्रेसको सांसद उम्मेदवार बनेर हारेको मान्छे छ, त्यो मान्छेलाई ल्याएर बनाएछ। किन भन्दाखेरि त्यो मान्छेलाई राखेपछि तस्करहरू, विदेशी तस्करहरू नेपालमा जुन उद्योग धन्दा, कल कारखाना, व्यापार जे गरेर कमाउँछन्, जलस्रोतको विकास गर्न लगानी गर्छन्, ती मान्छेलाई चाहिँ नेपालमा 1 अरब लगानी गरेर 100 अरब एक वर्षमा कमाएर लैजाने वातावरणमा चाहियो। ती मान्छेलाई अमेरिकाको तस्करी गरेको डलर नेपालमा साट्न पाउने व्यवस्था चाहियो। नेपाली काङ्ग्रेसलाई राष्ट्र बैंक मातहत भएका हजारौँ कार्यकर्तालाई नियुक्ति गरिदिनु पर्ने मान्छे चाहियो। अनि यो षड्यन्त्रभित्र राखेर राजनीति नियुक्ति जब हुन्छ, त्यो हुने नियुक्ति गर्ने पद्धतिको कुनले गरेको छ? अहिले भएको संविधानले, त्यो गणतन्त्री संविधान भन्नेले बने।
भनेपछि अहिलेको तपाईँले भन्नुभयो प्रधानमन्त्रीलाई आरोप लाउनुभयो सुन तस्कर गरेर त्यो पैसा चाहिँ प्रधानमन्त्रीको नाममा स्विस ब्याङ्कमा छ भन्नुभयो, यो सत्य हो
प्रधानमन्त्रीको नाउँमा त्यो सत्य त असत्य त मलाई थाहा छैन, तर इन्डियाका गभर्नर, इन्डियाका बैंकका ठुला अफिसरहरूले युट्युबमा चाहिँ स्पष्ट हामीसँग तपाईँलाई यो कुरा, तपाईँले गजबको प्रश्न उठाउनुभयो, यसमा दुईटा जवाब दिन्छु।
त तपाईँले?
इन्डियाको युट्युबले नेपालका राजनीतिक दलका पैसा इन्डियाका ब्याङ्कमा कति, कसको कुन ठाउँमा कति छ म तथ्याङ्क दिन्छु। नेपाल सरकारको आधिकारिक प्रतिनिधि आएर त्यो पैसा फिर्ता लैजाओस्, नेपालमा एक वर्ष शासन गर्न चाहिने पैसा त्यहाँ छ भनेर इन्डियाको ब्याङ्कको, बम्बईको ब्याङ्कको मान्छेले युट्युबमा बोलेको छ। एउटा कुरा। अर्को कुरा चाहिँ नेपालमा स्विजरल्यान्ड, नेपालका नेताले स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलियाका ब्याङ्कमा पैसा राखेका छन्, त्यो पैसा यति यति पैसा छ, एमाउन्ट दिएर कसको भन्ने कुरा चाहिँ लिन आए हामी दिन्छौँ भनेर ती ब्याङ्ककाहरूले, ब्याङ्कका कर्मचारीले स्टेटमेन्ट निकालेको न्युज पेपरमा प्रशस्त आएछ, तपाईँले पनि पढेको होला। तपाईँ जर्नालिस्ट हो भने अवश्य पढ्नु भएको छ।
त्यो नेपालकै पैसा हो, सबै नेताकै पैसा हो, नेताकै पैसा हो।
हो, त्यो नेपालको पैसा। अब त्यो कुरा नेपालमा एमाले नियुक्ति गरेको अख्तियार दुरुपयोग निवारण आयोगको प्रमुख लगायत एमालेका कर्मचारी भएको हुनाले, एमालेको पैसा विदेशमा भएको हुनाले त्यो पैसालाई कारवाही गरेन, एमाले बाहेककोलाई त कारवाही गर भनेर चाहिँ जनआवाज उठेको हुनाले अलिकति काम देखाउनलाई अहिले भर्खरै अख्तियार दुरुपयोगले विदेशमा भएको पैसा हामीले पत्ता लगाएछौँ, त्यो पैसा ल्याउनलाई अनुमति देऊ भनेर अहिलेको केपी ओलीसँग अनुमति माग्दा केपी ओलीले अनुमति दिएका छैनन्। अख्तियार दुरुपयोगले मागेको अनुमति केपी ओलीले दिएका छैनन्। यसको मतलब उनी संलग्न भएको पैसा छ भन्ने कुरा स्पष्ट भयो, एक कुरा। दोस्रो कुरा चाहिँ विदेशमा बसेका विदेशी सरकारले जुनमा नेपाली पैसा हालेर विदेशमा छ, नेपाल सरकारले एग्रिमेन्ट नगरिकन त्यो पैसा दिन मिल्दैन। नेपाल सरकारले हाम्रो सरकारसँग चाहिँ त्यो विदेशीले राखेको पैसा लैजान पाउने गरेर एग्रिमेन्ट गर, हामीसँग एग्रिमेन्ट गर्न आयो भने हामी त्यो पैसा दिन्छौँ भनेर विदेशीले भनेका छन्। नेपालका मान्छेले त्यो पैसा लिन गएका छैनन्। अहिले भर्खरै चाहिँ अब यो टेलिकमको जुन कारवाही अख्तियारले चलाएर जुन चाहिँ जेल नेलको कुरा गरेको छ, त्यो पैसा त सिङ्गापुरमा भएको थाहा पाएछ नि। त्यो अख्तियारले त्यो पैसा ल्याउनलाई इजाजत दिए भन्दा प्रधानमन्त्रीले इजाजत दिँदैन, गृहमन्त्रीले इजाजत दिँदैन, मन्त्री परिषदले निर्णय गर्दैन, कानुन बनाउनु पर्ने कानुन प्रक्रिया बनाउँदैन।
अब गृहमन्त्रीले त नेपालमै 50 लाख कमाइराख्नु भएको छ एक दिनमा,
अनि यो सबै मिडियाबाट यो सत्य कुरा जनतालाई बुझाउनु पर्यो कि यो जनताले यो कुरा बुझ्दैन। अनि त्यसो हुनाले यस्तो भ्रष्ट नीतिलाई पालना गर्नेलाई यसको विकल्प गराउन जानलाई त जनप्रतिनिधिबाट त हुँदैन। हेड अफ the state चाहिँ राजा नभइकन सम्भव रहन्छ कि?
अब राज संस्था नै चाहिन्छ। त्यसो भए अब राजा चाहिन्छ भनेर तपाईँले यसरी एक्सप्लेन गरिराख्दाखेरि यस्तो यस्तो कारणले गर्दाखेरि चाहिन्छ भन्नुभयो। अब यो राजा ल्याउनलाई पनि नेपालमा ठुलै शक्ति चाहियो होइन, एउटा फोर्स त चाहियो। अनि यति बेला चाहिँ कतै कतै सुनिन्छ अब छिमेकी राष्ट्रहरूको पनि राजालाई सहयोग छ, समर्थन छ, अब त राजालाई रोक्नै सक्दैन कसैले भन्ने खालको टिप्पणी पनि गर्छन्, त्यो पनि हो।
अनि छिमेकी शक्तिको यो एउटा कुरा तपाईँ मार्फत नेपालभरिका मिडियाले नबुझेको कुरा तपाईँले सोध्नुभयो, तपाईँले पनि बुझ्नु भएको छैन। छिमेकीले भनेको नेपालको राजा महेन्द्रले मानेको भए महेन्द्र अल पावरफुल एक मान्छेले तानाशाही शासन गर्नलाई हाम्रो संरक्षण दिन्छौँ भनेर चाहिँ छिमेकीले भनेका हुन्। महेन्द्रले लोकतन्त्रको हत्या गरेर म अल पावरफुल बन्न चाहन्न, मलाई कुर्सी प्यारो छैन, मलाई देश प्यारो छ, देशको विकास प्यारो छ भनेर महेन्द्रले त्यो मानेनन्। त्यही कुरा राजा वीरेन्द्रलाई चाहिँ माने। राजा वीरेन्द्रलाई चाहिँ हतियार किन्दाखेरिको कुरा गर्नुहोस् या हवाई एयर स्पेस
अब वीरेन्द्रले त बरु भारतसँग झुक्नुभन्दा म यी नेपालकै दलसँग झुक्छु भनेर त बहुदल ल्याए त, त्यो त इतिहास छँदैछ
हो, नेपाली जनतासँग जनतालाई अधिकार झुक्छु होइन, नेपाली जनता विदेशीसँगलाई मैले अधिकार दिनुभन्दा नेपाली जनतालाई अधिकार दिन्छु भनेर आफू संवैधानिक भएर बसेको हो नि।
हो।
अनि त्यो संविधान नै भएर बस भनेर कुनै यो दलको नेताले भनेर भएको होइन, राजा आफैले निर्णय गरेका हुन्।
राजा त राष्ट्रवादी देशप्रेमी त देखिन्छन्, राजाहरू त देशप्रेमी नै देखिन्छ। अब ज्ञानेन्द्रले पनि त्यही भएर नै ज्ञानेन्द्रले बरु जनता मार्नुभन्दा म आफै हट्छु भन्ने खालको उहाँको आशय रहेर उहाँ अहिले
हो हो हो, बल्ल एउटा तथ्य बुझ्नुभएको रहेछ तपाईँ।
छोड्नुभयो। भनेपछि अहिले अब राज संस्था ल्याउन पनि अलिकति गाह्रो नै छ नि, सजिलै त देखिया छैन नि त।
होइन, यो हो हो,
यी दलहरू एकदमै एकजुट भइरहेका छन् राजाको विरुद्ध होइन, यति बेलामा त कसै न कसैको त समर्थन चाहिएन नि राजालाई।
दुईटा कुरा चाहिँ अहिले यिनीहरू दलहरूसँग पैसा भयो भने चुनाव पनि जितिन्छ, पैसा भयो भने जे पनि गर्न सकिन्छ भन्ने यिनीहरूको धारणा छ। यिनीहरूको धारणा हिजोसम्म पैसा ओइराउने मिसनरिजहरूले पैसा जति पायो जति चाह्यो उति चाहे संविधान बनाउने बेलासम्म पैसाको आधारमा संविधान बनाए, अनि सही पैसाको आधारमा गणतन्त्र बनाए, पैसाको आधारमा जातीय राज्य किन बनाए त्यो पनि तपाईँको मार्फत म बताउन चाहन्छु। जातीय राज्य आरक्षण, जातीय राज्य किन चाहियो, सङ्घात्मकता किन चाहियो भनेर यिनीहरूले बनाएका हुन् भने देशको खाँचो भएर होइन। नेपाली जनताले एक दिन यो हामीले गरेको झुट थाहा पाउँछन्। जनताले थाहा पाएपछि यसलाई चाहिँ यसलाई डिस्प्लेस गरेर जनआन्दोलन भएर डिस्प्लेस भयो भने त्यस बेला जाति जातिलाई लडाउने, सार्की भनेर, बाहुन भनेर, छेत्री भनेर, ठकुरी भनेर, योले यसलाई शोषण गर्यो भनेर, यसलाई यसलाई दमन गर्यो भनेर मिलेकालाई आफूमा लडाइदिनको लागि जातीय राज्य त्यो मिसनरीले बनाएको, त्यो रहले बनाएको, इन्डियाको मोडल लिएर आएर रहले बनाएको।
जात जाति बिच भित्रभित्र
इन्डियामा अरू सबै सके नि, क्रिस्चियन मुसलमानहरूको त इन्डिया गभर्मेन्टले अहिले पनि सकेका छैनन्। बङ्गला
हो, त्यही त मैले भनेको, यत्रो अवरोधहरू छ होइन, नेपालमा पनि कहिलेकाहीँ जातीय हिंसाहरू देखिन्छ
होइन, अब चर्को बनाउन लाग्यो उनीहरूले।
छ। हो, त्यो यस्तो अवस्थामा राजालाई पनि त अवरोध त धेरै छ नि त, राजा अब यत्तिकै सजिलै आउने अवस्था त छैन नि त अहिले।
होइन, त्यो सत्य कुरा बुझेपछि त त्यो अवरोध त जान्छ नि। यति
भनेपछि अन्तिममा अहिले चाहिँ राजा साँच्चै अब 15 गतेबाट आन्दोलन भइरहेको छ होइन, निरन्तर आन्दोलनमा जाने भनेर राजावादीहरूले भनिसक्नु भएको छ। अब साँच्चै राजा छिटै नै नेपालमा राज संस्था पुनर्स्थापना हुने हो?
राज संस्था पुनर्स्थापन नभएसम्म यस्तो आन्दोलनको अन्त्य हुँदैन। पुनर्स्थापन हुनैपर्छ। पुनर्स्थापन नभएपछि विकल्प देशलाई जोगाउने अर्को विकल्प छैन।
राज संस्था नै चाहिन्छ, राज संस्था आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
राज संस्था आउनु नआएसम्म त कोही पनि ढुक्क भएर नेपाली हुँ भन्ने नआएसम्म तपाईँ पनि, तपाईँको मिडिया हेर्ने मान्छे पनि, म पनि, मेरा कुरा सुन्ने मान्छे पनि, देशभरका जनताले राज संस्था नआए देश जोगिन्न, राज संस्था नआए अन्याय हट्दैन, भ्रष्टाचार हट्दैन, विदेशमा गएका मान्छेले नेपालमा फर्केर रोजगार गर्ने अवस्था सिर्जना हुँदैन। त्यसकारण राज संस्था निष्पक्ष निष्कलङ्क एउटा राज संस्था हो। त्यो अभिभावक, अब त्यो अभिभावक भन्नु 3 करोड टुरा मान्छेको खानपान बस्ने रहनसहनको व्यवस्था गर्ने अभिभावक राज संस्था हो। त्यो राज संस्था अब आउने राज संस्था, तपाईँले उठाउनु भएको एउटा प्रश्नको जवाब मैले दिनु उचित ठान्छु। अब आउने राज संस्थाले पनि चेतेको छ। त्यो राज संस्थाले चाहिँ यस्ता साना झिना मसिना कुरा अरूले भने भनेर इन्डियाको मामा छोरा फुपूवा छोरा कर्णसिंह आएर भने भन्दैमा अब गलत काम गर्नमा राज संस्था अब त्यसमा जोगिन्छ। राज संस्थाले आफ्ना मान्छे राख्दैन। राज संस्थाले कुनै लोभको पदको पैसाको पछाडि लाएर राज संस्था हिँड्दैन। राज संस्थाले निष्पक्ष जनताबाट निर्वाचित भएका जनप्रतिनिधिको इज्जत भएको, भ्रष्ट नियत नभएको, चरित्र राम्रो भएको मान्छेलाई प्रोत्साहन गरेर निष्कलङ्क लिएर आउँछ, पक्षपात रहित बनाएर लिएर जान्छ। राज संस्थाको आफ्नो कोही पनि छैन, राज संस्थाको पराए पनि कोही पनि छैन, सबै आफ्ना हुन्, सबै पराए हुन्। राज संस्था अब आउने राज संस्था अरू हिजोको वीरेन्द्रको पालासम्मको राज संस्थाभन्दा झन् परिमार्जित भएर झन् उच्च कोटिको भएर आउने वातावरण बनाउँछ। यो राज संस्थाले चाहिँ अहिले आएर विश्व राजनीति बेलायतको राजा पनि देखाएको छ, जापानको राजा पनि देखाएको छ, थाइल्यान्डको राजा पनि देखाएको छ, अमेरिकाको गणतन्त्र पनि देखाएको छ, युरोपका गणतन्त्र पनि देखाएको छ, युरोपका राज संस्थाहरू पनि देखाएको छ, संसारको विकास कसरी भयो त्यो पनि थाहा पाएछ। जीवन त्यसमा लगाएको, विकास उन्नति जनकल्याणमा लगाएको जीवन मात्रै होइन, पुस्ता पुस्ता 10 पुस्ता 11 पुस्ता त्यसैमा लगाएको वंशले नजानेको कुरा हिजो गोरु चराउँदाखेरि चाहिँ काँक्रो चोरेर खाएको मान्छे भएको राष्ट्रपतिले जान्दछ? त्यो जान्ने अवस्था हुँदैन। त्यो अनुशासनै नभएको, संयम नभएको मान्छेले हुन्छ।
यो गलत काम कुरा गर्न विदेशीको गलत मान्छेको पछाडि लागेको छ। नेपाल जोगाउनलाई चाहिँ राज संस्था नआएसम्म 15 गते आउँछ भन्ने कुरा मैले भन्दिनँ। 15 गतेको 15 गतेबाट थालनी हुन्छ, राजा नआएसम्म आन्दोलन चल्छ, कन्टिन्यू
तर राजावादीहरू त 15 गते कन्टिन्यू हुन्छ, 15 गते जस्तो एक दिन भएर फेरि रोक्ने त होइन।
होइन। त्यो त अब जनताले गर्दा जनताको कुरा हो। जनताले देशमा, जनताले देश नेपालभरिका जनताले देश इन्डियामा विलय गराउने भनेर भन्छन् भनेदेखि जनताले भन्छन् भने मेरो केही लागेन।
तपाईँ पनि त्यो आन्दोलन।
जनताले देशभरिका जनता विदेशमा गएर रोजगार बस्ने, कमाएर ल्याएको भारूमा सटाइ गरेर कमाएर ल्याएको पैसा इन्डियालाई चाहिँ अनुदान दिने, नेपालले इन्डियाले बनाएको महँगो चामल किनेर खाने, त्यो व्यवस्था नै ठिक हो भन्छन् भने अब त्यसमा मैले के भन्नु सर? होइन भने चाहिँ नेपालमा चाहिँ नेपाललाई जोगाएर राख्न र नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, कहिल्यै कुनै देशको विश्वको उपनिवेश कसैको नबनेको सार्वभौम स्वतन्त्र मुलुक हो, सधैँभरि स्वतन्त्र रहनुपर्छ र स्वतन्त्र रहेर वैदिक शासन पद्धति अनुसार नै नेपालको नैतिक शासन पद्धति नेपालको कायम गर्नुपर्छ भन्ने चाहना छ भने नेपालका जनताले यो चाहिँ आन्दोलनमा साथ दिनुपर्छ। 15 गते मात्र होइन, जबसम्म फेरि क्रिस्चियन मिसनले पार्टीलाई दिएको जसो पैसा दिने ठाउँ हामीले यो आन्दोलन गर्नेहरूसँग पैसा पनि छैन, आफ्नो खल्तीको पैसाले आफ्नै दाल चामल खाएर हरेक व्यक्ति चाहिँ आन्दोलनमा भाग लिनुपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
मैले जे भनेको छु त्यो कुरा चाहिँ दोहोऱ्याएर सुन्नु नेपाली जनताले। मैले भन्नुपर्ने, मैले चाहेको कुरा भनिसकेको छु। नेपाली जनता न्यायको पक्षमा उभियौ, सत्यको पक्षमा उभियौ, इमाम पैसामा भोट नदेऊ। भोटमा चाहिँ मान्छेको चरित्र हेरेर, मान्छेको आचरण हेरेर, आचरण आफूलाई थाहा छैन भने अरूलाई सोधेर अरूबाट थाहा पाएर मात्रै भोट देऊ। पैसाको त पछाडि भोट दिने कुरा पनि नगर, प्रजातान्त्रिक अभ्यास गर। अब नेपालमा निष्कञ्चे निष्कलङ्क चाहिँ स्वतन्त्र सार्वभौम मुलुक राख्नको लागि राज संस्था नभइकन, मियो नभइकन त्यो दाइँ हुँदैन नेपालमा। यो अहिलेको राज संस्था व्यवस्थामा गोरु नभएर बोकाले दाइँ गरिरहेछ, त्यो बोकालाई हटाएर फेरि गोरुले दाइँ गर्ने, मियो नभएकोमा दाइँ भएछ, मियो गाडेर दाइँ गर्ने अवस्थामा नेपाली जनताले बुझ्नुपर्छ, सावधान हुनुपर्छ। जनताको मत धेरै ठुलो हो, जनविचार धेरै ठुलो हो, सार्वभौम सत्ता त्यही जनविचारमा हुन्छ। त्यो कुरा चाहिँ नेपाली जनताले बुझेर सावधान, नेपाली जनताले भाग लिउन्, सावधान हुन् र देशलाई बचाउनलाई सहयोग गरून्। त्यसैलाई राष्ट्रवाद भनिन्छ, त्यसैलाई नैतिकता भनिन्छ, त्यसैलाई वैदिक संस्कार भनिन्छ। त्यो वैदिक सनातन संस्कारको लागि जीवन्त राख्नको लागि सबै एक ठाउँमा आउनुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।